नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले यस्ता सातवटा कम्पनीको बारेमा जानकारी लिएर आएको छु जो एक वर्षको अवधिमा 50 देखि 72% सम्म घटेका छन्। अर्थात् 50% भन्दा बढीले यी कम्पनीका लगानीकर्ताले एक वर्षभित्र गुमाएका छन्। र आजको जानकारीमा यी कम्पनीलाई मैले किन जानकारीमा लिएर आएँ भने यसरी एक वर्षभित्रै 50 देखि 72% सम्म घटेका कम्पनीहरू नेप्सेमा एकदमै कम छन् र यस्ता कम्पनीमा हामीले चाहिँ उपयुक्त समयमा लगानी गऱ्यौँ भने छिटै प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको हुनाले, साथै यस्ता कम्पनीहरूमध्ये फन्डामेन्टल कोही राम्रा कम्पनी छन् भने लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नको लागि बेस्ट टाइम पनि हुने भएको हुनाले पनि मैले आजको जानकारीमा यो लिएर आएँ। र यो भिडियो चाहिँ तपाईहरुलाई सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने उद्देश्यले बनाइएको सामग्री होइन, यो केवल शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध तपाईहरुलाई सदैव रहन्छ, रहँदै आएको पनि छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलमा हामीले सेयर बजार सम्बन्धी विविध जानकारी, मार्केटको अपडेट, साथै लेटेस्ट अपडेट तथा न्युजहरू तपाईहरुलाई नियमित दिने गर्छौँ। यसका लागि युट्युबमा गएर @7stockIdeas हानेर सर्च गर्नु भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुने गर्छ है त। अब लागौँ आजको जानकारीतर्फ ढिला नगरिकन है त। पहिलो कम्पनी छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था। तपाईँले हेर्नुहुन्छ भने एक वर्षको अवधिमा यो कम्पनी 72% घटिसकेको छ। Not a joke. यो कम्पनीका लगानीकर्ताले एक वर्ष अगाडि यो कम्पनी किनेका थिए र अहिलेसम्म होल्ड गरेर बसेका थिए भने उनीहरूले अहिलेसम्म 72% लस बेहोरिसकेका छन्। 1 लाख लगानी गरेको मान्छेको 72,000 गइसकेको छ, 28,000 मात्रै बाँकी छ। यसरी बुझ्नुहोस् है सजिलो भाषामा। त्यसकारणले यति धेरै घटिसकेको कम्पनीमा अब एउटा स्विङ आयो भने कमसेकम पनि 30-40% रिटर्न हुने तरिकाले आउन सक्छ। यस कारणले पनि अब यसको सिनारियो राम्रो बनेको बेलामा हामीले यस्तो कम्पनीमा इन्ट्री गऱ्यौँ भने सर्ट टर्ममा ट्रेड गरेर पनि राम्रो मुनाफा हासिल गर्न सक्छौँ र फन्डामेन्टल स्ट्रङ छ भने लङ टर्मको लागि पनि लगानी गर्न सक्छौँ। अब हेरौँ कस्तो छ त है त। 972 रुपियाँमा कारोबार भइरहेको छ। अहिले हेर्छौँ भने पछिल्लो दिन 1.52% घटेको छ। 120 दिनको एभरेज मूल्य यसको 1146.44 रुपियाँ छ र 120 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 3570 देखि 920 देखिन्छ र एक वर्षमा यो कम्पनी 72.00 अर्थात् 72% चाहिँ घटेको छ। यसको इपिएस नेगेटिभ आयो, त्यस कारणले बुक भ्यालु चाहिँ राम्रो छ। तथापि यसको इपिएस नेगेटिभ आउनाले चाहिँ रिपोर्ट नराम्रो आएको कारणले यसमा फेरि पछिल्लो समय पनि प्यानिक सेलिङ देखियो र अब अलिकति थामिने हो कि भन्ने हिसाबले चाहिँ ग्रिन क्यान्डलहरू बनिरहेको हामीले देखेका छौँ र ग्रिन क्यान्डल बन्दाखेरि थोरै थोरै गर्दै भोल्युम पनि बढेको छ र पछिल्लो दिनको क्यान्डललाई हेरेर अलिकति पोजिटिभ हुन सकिने खालको सिनारियो छ। अब लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि कम्पनीमा के गर्ने भन्ने कुरामा चाहिँ अब हामीले सेकेन्ड क्वार्टरको रिपोर्ट कुर्न पनि सक्छौँ। तथापि यदि यो कम्पनीप्रति तपाईँलाई ट्रस्ट छ, ब्यालेन्स सिट हेरेर तपाईँलाई विश्वास लाग्छ भने लामो समयको लागि पनि बिस्तारै यिनीहरूले आफ्नो एनपिएल रिकभर गर्छन् भन्ने कुरामा हामी यदि ट्रस्ट गर्न सक्छौँ, त्यो खालको सिनारियो देख्छौँ भने लामो समयको लागि पनि किन्नको लागि उपयुक्त हुन्छ। तर यसको चाहिँ फन्डामेन्टल्ली अरू सबै कुरा बुक भ्यालु चाहिँ राम्रो देखियो, तर इपिएस जो एकदमै महत्त्वपूर्ण हुन्छ, अर्निङ पर सेयर प्रति सेयर आम्दानी चाहिँ माइनसमा छ है त। त्यस कारणले त्यो हिसाबले चाहिँ बजारमा राम्रो सिनारियो देखियो भने तपाईँले सर्ट टर्म तथा मिड टर्मको लागि चाहिँ मजाले यसमा इन्भेस्टमेन्ट गर्न सक्नु, मतलब ट्रेड गर्न सक्नुहुन्छ। घटेको छ, यस्तो धेरै घटेको कम्पनीमा चाहिँ स्विङ आउँदाखेरि पनि राम्रै खालको स्विङ आउने सिनारियो रहन्छ। अहिलेसम्म ट्रेन्डको कुरा गर्नुहुन्छ भने बियरिस ट्रेन्डमा छ। अब ढुक्क भएर इन्ट्री गर्न चाहनुहुन्छ भने यो बियरिस क्रम रोकिएर जब यसले बुलिस ट्रेन्ड क्याच गर्छ, अब एउटा हाई बनाएर फेरि योभन्दा पुरानो लोभन्दा माथितिर क्लोजिङ दिन थाल्यो। एकदम माइनर टाइम फ्रेममा पनि यसले चाहिँ 1023 भन्दा माथितिर क्लोजिङ दिन्छ भने चाहिँ अलिक सेफ देखिन्छ है त, सेफको दृष्टिकोणले। तर त्यसरी हामी सेफ जोन खोजिरहने हो भने चाहिँ अलिकति महँगोमा पनि पर्न सक्छौँ। यो कम्पनी 72% घट्नु भनेको सामान्य कुरा होइन, धेरै घटिसकेको छ। त्यस कारण अब धेरै डराएर चाहिँ बस्नु जरुरी जस्तो लाग्दैन। तपाईँले यसमा चाहिँ अलिक माथि नै किन्नुभएको थियो भने एभरेज गर्ने चाहिँ सही समय हो जस्तो चाहिँ मलाई लाग्छ है त। त्यसै गरी अर्को कम्पनी छ युएलबिएसएल, उपकार लघुवित्त वित्तीय संस्था पनि एक वर्षको अवधिमा हेर्नुहुन्छ भने 72.76% प्रतिशतले चाहिँ घटेको देखिन्छ। यो पनि भारी गिरावट चाहिँ भएको कम्पनी अन्तर्गत परेको छ। एक वर्षकै अवधिमा यो कम्पनीका लगानीकर्ताले 72.76 प्रतिशतले नोक्सान बेहोरेका छन्। यसको फन्डामेन्टलमा त अझै इपिएस माइनस 127.18 रुपियाँ देखियो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार। बुक भ्यालु चाहिँ राम्रै छ 194.24, तर यसको चाहिँ इपिएस फेरि एकदम नेगेटिभ देखियो, त्यस कारणले नै यो कम्पनी घटेको छ। अब तपाईँले यसको र तपाईँको जाल्पाको सन्दर्भमा मैले भन्ने कुरा एउटै हो, एकदमै धेरै घटेको हुनाले तपाईँले ट्रेडको लागि चाहिँ एकदम वाचलिस्टमा राखेर बजारमा राम्रो सिनारियो देखिँदा बित्तिकै सही समयमा निस्किन सक्छु म, दुई चार भनौँ न प्रति किता चाहिँ 100, 200, 300सम्म प्रतिफल आइसक्यो भने मैले लोभ नगरिकन बेच्छु भन्नुहुन्छ भने यो कम्पनी चाहिँ बजारमा राम्रो सिनारियो देखिन साथ तपाईँ इन्ट्री गरेर सर्ट टर्ममा पनि ट्रेड गर्न सक्नुहुन्छ। लङ टर्मको लागि चाहिँ मैले सकेसम्म अब सेकेन्ड क्वार्टरको रिपोर्ट कुरेर अब पोजिटिभ इपिएस आउँछ भने इन्ट्री गर्नको लागि मैले सुझाव दिन्छु है त। तेस्रो कम्पनीतर्फ लागौँ, FOWAD forward micro finance पनि एक वर्षको अवधिमा 61.15 प्रतिशतले घटिसकेको छ है त। यो कम्पनी पनि अब यसको पछाडिको कारण पनि त्यही नै हो, फन्डामेन्टल्ली एकदमै नराम्रो रिपोर्ट आयो, माइनस 42.06 रुपियाँ चाहिँ यसको इपिएस छ, जबकि यसको हिस्ट्री हेर्नुहुन्छ भने बहुतै आकर्षक र शानदार थियो। 50, 25, 32, 25, 35, 25 गरेर लाभांश दिएको, एकदमै फन्डामेन्टली स्ट्रङ, जबकि बजारमा यसको हाई डिमान्ड रहने गर्थ्यो होइन। बुलमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने 2300-2400सम्म यो एडजस्टेड प्राइस नै छ यसको होइन। धेरै हिसाबले राम्रो भएको हुँदाहुँदै पनि अझै पनि बुक भ्यालु 265.68 छ, तर यसको इपिएस पनि राम्रो आएन, रिपोर्ट राम्रो आउन सकेन, एनपिएल बढ्यो। ती विविध कारणले गर्दाखेरि यो पनि अहिले थला परेर बसिरहेको अवस्था छ र एक वर्षकै अवधिमा 61.15 प्रतिशतले घटेको छ। तथापि अब केही थामिन्छ कि भन्ने खालको सिनारियो त देखिएको छ। त्यसकारणले यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अझै पनि रातो क्यान्डल बन्दाखेरि भोल्युम पनि बढी नै आएको छ, तत्काल प्रवेश गर्नुपर्छ भन्ने चाहिँ होइन, तथापि तपाईँले वाच लिस्टमा राखेर उपयुक्त मौकामा चाहिँ यसरी धेरै घटेका कम्पनीमा चाहिँ बाई गर्नुभयो भने रिस्कभन्दा रिवार्ड बढी हुन्छ वा छोटो समयमा पनि हामीले धेरै मुनाफा हासिल गर्न सक्ने सम्भावना रहन्छ। अब बजार त जहिले पनि जोखिमकै खेलो हो, यसमा कुन समयमा जोखिम वहन गर्ने होइन, कुन समयमा चाहिँ जोखिम वहन गर्दाखेरि जोखिम कम र प्रतिफल उच्च हुने सम्भावना छ जस्ता कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। र यो पनि धेरै घटेको कम्पनी, कहिलेकाहीँ धेरै घटेका कम्पनीमा लगानी गरेर पनि हामीले छिटै मुनाफा हासिल गर्न सक्छौँ है त। अर्को कम्पनी रहेको छ एसडिएल। हिमालयन डिस्टिलरीका लगानीकर्ताले पनि पछिल्लो एक वर्षमा 58.27 प्रतिशतले घाटा बेहोरिसकेका छन्। यो कम्पनी पनि एक वर्षको अवधिमा धेरै गुमाउने कम्पनीमा पर्न गएको छ। 58.27 प्रतिशतले घटिसकेको छ एकै वर्षको अवधिमा। 52 हप्ताको अवधिमा हेर्नुहुन्छ भने पनि 4100सम्म पुगेको देखिन्छ भने तल आउँदाखेरि 1598 रुपियाँसम्म जो आइपुगेको देखिन्छ। यसको इपिएस चाहिँ अब यस्तो नेगेटिभ नै चाहिँ छैन, 17.32 रुपियाँ छ। पी रेसियो 95.84 देखिन्छ र बुक भ्यालु 142.41 रुपियाँ छ। लाभांशको इतिहास राम्रो भएको कम्पनी हो। अब मैले योभन्दा बिहानको भिडियोमा पनि यसको कुरा गरेको थिएँ। राम्रो लाभांश करिब 100% हाराहारीमा पछिल्लो 4 वर्ष लाभांश दिएको देखिन्छ। यसको सन्दर्भमा चाहिँ मैले सकेसम्म अब लाभांश घोषणा गर्यो भने यसले चाहिँ 15-20% लाभांश घोषणा गर्ने सम्भावना छ, त्यति गर्छ अनि फेरि एकचोटि घट्छ। त्यो घटेको मौकामा चाहिँ तपाईँले लङ टर्मको लागि पनि यो कम्पनी चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यस कारणले वाच लिस्टमा राख्नुहोस् र लाभांश कति घोषणा गर्छ ख्याल गर्नुहोस्। लाभांश पछि बढ्ने खालको 25-30% भन्दा माथि गऱ्यो भने चाहिँ बढ्छ जस्तो लाग्छ मलाई होइन, त्योभन्दा कम गर्छ भने घट्ने सम्भावना रहन्छ। यदि घट्यो भने चाहिँ त्यो बाई गर्ने अपर्च्युनिटी हुनसक्छ। अब फेरि 1660 छ, 1200-1300सम्म आउँछ भने यो कम्पनी मजाले किन्नुहुन्छ। अहिले पनि तपाईँले एकदमै लस बियर गर्नुभएको छ, एक वर्ष अगाडि किन्नुभएको थियो, यसरी 58% लस छ भने त अब त्यो घट्छ कि भनेर आश गरेर कुर्ने बेला होइन, यो अलिकति एभरेज गर्ने बेला पनि हो है त। एसडिएलको बारेमा यति नै भने। अर्को कम्पनी छ एमएलबिएसएल, महिला लघुवित्त वित्तीय संस्था। यस कम्पनीका लगानीकर्ताले पनि एक वर्षको अवधिमा 61.61% लस बेहोरेका छन्। अर्थात् महिला विकास लघुवित्त जब जुन एउटा कुनै समयमा बजारमा निकै चर्चा हुने गर्थ्यो, लगातार पोजिटिभ सर्किट हानेर यो कम्पनी तपाईँको करिब 2100 2200तिर पुगेको थियो। त त्यस्तो खालको कम्पनी आज चाहिँ एक वर्षको अवधिमा नै 61.61% चाहिँ लस चाहिँ भएको छ। मतलब यसका लगानीकर्तालाई त्यत्रो लस भएको छ र धेरै घटेको छ, सर्वाधिक घट्ने कम्पनीमा परेको छ। फन्डामेन्टली हेर्छौँ भने त्यति धेरै डराउनु पर्ने अवस्था मैले यो कम्पनीमा देखेको छैन। 20.01 इपिएस छ, पी रेसियो 78.76 छ, बुक भ्यालु 217 छ। अलिकति बजारमा सकारात्मक माहौल बन्यो, यसले चाहिँ अर्को क्वार्टरमा चाहिँ रिपोर्ट सुधारेर इपिएस अलिकति बढ्न थाल्यो र एनपिएल घट्न थाल्यो भने यो कम्पनी फेरि पहिला जस्तै गरेर एकदम कुद्ने सम्भावना रहन्छ। त्यस कारणले यसरी धेरै घटेको बेलामा तपाईँ पनि नजर लगाउन सक्नुहुन्छ। अब यो कम्पनीमा एउटा रिस्क चाहिँ के छ भने यो कतै मर्जमा जान्छ कि भन्ने सम्भावना चाहिँ रहन्छ है। कम्पनी चाहिँ सानो कम्पनी भएको कारणले कतै राष्ट्र ब्याङ्कको प्रेसरले गर्दाखेरि यसलाई मर्जमा लगिहाल्छन् कि अथवा लानुपर्ने अवस्था आउँछ कि, त्यस कारणले गर्दा पनि यो कम्पनीमा चाहिँ बायर्सको कन्फिडेन्ट नभएको कुरा हो जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यस कारणले पनि त्यो कुरा पनि मध्यनजर गर्नुहोला। यदि किनिहाल्नुभयो अथवा खातामा छ नै भने कतै यसको मर्जरको न्युज आइ पो हाल्छ कि, त्यस्ता कुराहरूमा चाहिँ अलि ख्याल गर्नुहोला। मर्जर हुने खालको कुरो आयो भने चाहिँ फेरि एकलट यो कम्पनी नराम्रैसँग घट्न सक्छ। त्यस कारणले चाहिँ यी धेरै कुराहरू मध्यनजर गर्दै अरू धेरै हिसाबले राम्रो छ। अब लाभांश दुई आर्थिक वर्षसम्म चाहिँ राम्रो दियो होइन, यसले 50-50% लाभांश दिएको छ बोनस सेयर र नगद लाभांश गरेर। यो आर्थिक वर्षमा पनि देला, राम्रै लाभांश देला होइन। आगामी आर्थिक वर्ष पनि जे होस् लाभांश दिन सक्ने क्षमता राख्छ। समग्र माइक्रो फाइनेन्स पेनिक हुँदा यो पनि पेनिक भएको अवस्था देखिन्छ। यो पनि एक वर्षमा धेरै घटेको कम्पनीमा परेको छ। तपाईँले बिस्तारै एड गर्न सक्नुहुन्छ र माथि फस्नुभएको थियो भने एभरेज गर्न सक्नुहुन्छ यो समयमा है। यो कम्पनी भने लङ टर्मको लागि पनि लगानीको लागि मैले उपयुक्त देखेको छु है त। अर्को कम्पनी रहेको छ एनएमएफबिएस, नेसनल लघुवित्त वित्तीय संस्था। यो कम्पनीका लगानीकर्ताले पनि एक वर्षको अवधिमा 52.50% गुमाएका छन्। अर्थात् यो कम्पनी पनि एक वर्षकै अवधिमा 52.50% घटेको छ। अहिले बजारमा 950मा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 2420देखि 901सम्म देखिन्छ होइन। बुक भ्यालु राम्रो छ। अब लाभांशको इतिहासको कुरै नगरौँ, यो कम्पनी राम्रो बम्पर लाभांश दिने कम्पनी हो। 20, 25, 75, 21, 40, 15 गरेर बोनस सेयर प्लस सँगसँगै 15, 15, 5, 6, 5 गरेर नगद लाभांश पनि दिएको थियो। अब यो आर्थिक वर्षमा कति दिन्छ होइन, धेरै घटेको छ, त्यस कारणले धेरै अपेक्षा नगरौँ। 15-20 प्रतिशतसम्मको चाहिँ लाभांशको अपेक्षा राख्न सक्छौँ। र लङ टर्मको लागि पनि यो कम्पनीमा लगानी गर्ने बेला भएको हो कि भन्ने मलाई लाग्छ। अब मैले त विगतमा राम्रो देखेको हिसाबले पनि भनिरहेको हुन सक्छु होइन, भनिरहेको छु भनौँ न। विगतमा मैले यो कम्पनीको बारेमा देखेँ, यसका रिपोर्टहरू कस्ता आउँथे र अहिले किन नराम्रो आयो। अब त्यो एक दुईवटा रिपोर्टको आधारमा मात्रै टोटल्ली कम्पनीलाई चाहिँ खत्तम भयो भन्दिनँ म चाहिँ। आगामी दिनमा यसले सुधार गर्छ भन्ने विश्वास लाग्छ, किनभने नेसनल माइक्रो फाइनेन्स एउटा चाहिँ रेप्युटेड संस्था हो। यसका सञ्चालकप्रति पनि मलाई अलिक बढी ट्रस्ट छ होइन। त्यो कारणले पनि यो कम्पनीले रिकभर गर्छ र आगामी दिनमा निकै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। एक वर्षकै अवधिमा झन्डै 50% भन्दा बढी होइन, आधाभन्दा बढीले चाहिँ घटेको छ। अबको स्विङमा चाहिँ यसका लगानीकर्ता अहिले किन्नेहरूले 900 भन्दा मतलब 1000 भन्दा तल किन्दाखेरि मैले यसमा कम रिस्क देखेको छु। यसमा चाहिँ सर्ट, मिड तथा लङ टर्म सबै हिसाबले लगानी गर्न उपयुक्त छ जस्तो मलाई लाग्छ है त। र अन्तिम कम्पनी, सातौँ कम्पनी रहेको छ जेबिएलबी। यो पनि कुनै बेलाको निकै चर्चित कम्पनी, अहिले एकदमै धेरै लस भएर बसेको छ। मतलब एक वर्षको अवधिमा हेर्नुहुन्छ भने 56.58% यसमा गिरावट आएको छ। इपिएस 40.78 छ, पी रेसियो 30.73 छ, बुक भ्यालु 285 रुपियाँ छ। यो कम्पनी पनि धेरै घट्यो एक वर्षको अवधिमा, एकदम स्ट्रङ सपोर्टमा छ अहिले चाहिँ। लाभांशको कुरा गर्दा यसले पनि धेरै राम्रो लाभांश दियो होइन, 70% दियो पहिलो आर्थिक वर्षमै लिस्टेड भइसकेपछि। त्यसपछि 14.29% बोनस र 0.71% चाहिँ क्यास गरेर करिब 15% चाहिँ यसले लाभांश दियो दोस्रो आर्थिक वर्षमा। यो वर्षमा पनि त्यही हिसाबको हाराहारीको चाहिँ लाभांशको 15-16% जति देला राष्ट्र ब्याङ्कको कारणले। तथापि यो कम्पनी फन्डामेन्टली स्ट्रङ भएको हुनाले मैले अब लङ टर्मको लागि पनि यसमा लगानी गर्नको लागि सोच्नुपर्छ, बिस्तारै चाहिँ यो कम्पनीलाई वाच लिस्टमा राख्नुपर्छ जस्तो लाग्छ। र बिस्तारै माथि फस्नुभएकाहरूले अब एभरेजिङ गर्ने बेला भएको हो कि भन्ने मलाई लाग्छ होइन। त्यस कारणले पनि यो कम्पनी आज जानकारीमा राखेँ।
यो बाहेक अन्य कम्पनी पनि कुनै कम्पनी 50% भन्दा बढी घटेको तपाईँले देख्नुभएको छ भने तपाईँले एकदम मजाले तल कमेन्ट गर्न सक्नुहुन्छ र शेयर बजार सम्बन्धी कुनै जिज्ञासा अथवा कुनै कम्पनीको बारेमा एनालाइसिस गरे हुन्थ्यो भन्ने लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। हामीले आगामी भिडियोहरूमा समेट्नेछौँ र तपाईँले आज बिहानसम्म गरेका सम्पूर्ण कमेन्टहरूलाई समेटेर हामीले बिहानको भिडियो तयार गरेका थियौँ। यदि हेर्नुभएको छैन भने तपाईँको जिज्ञासा त्यतै हामीले मेटाएका छौँ, कृपया हेर्न सक्नुहुन्छ। र यति भन्दै अन्तिममा चाहिँ मैले आज बताएका कम्पनी मध्येमा पनि अहिले तत्कालको लागि लगानी गर्न उपयुक्त देखिएका कम्पनी कुन छन् भनेर 1, 2, 3 गरेर रोज्नु पर्यो भने चाहिँ मैले 1 नम्बरमा चाहिँ जेबिएलबी होइन, जुन जीवन विकास लघुवित्त, त्यसपछि 2 नम्बरमा चाहिँ तपाईँको एनएमएफबिएस छ जुन नेसनल माइक्रो फाइनान्स, र 3 नम्बरमा चाहिँ महिला विकास लघुवित्त 3 नम्बरमा, र 4 नम्बरमा चाहिँ एचडिएललाई राख्छु। त्यसभन्दा अन्यलाई तल राख्न सक्नुहुन्छ। मेरो विचारमा मैले भने यही नै गर्नुपर्छ, तपाईँले मेरो विचारमा सहमत हुनुपर्छ मैले भन्न खोजेको होइन। मेरो ब्रह्मले देखेको, मेरो अध्ययनले देखेको कुरा मैले तपाईँहरूमाझ पस्केँ है त। र आजको बसाइमा यति नै रह्यो। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानलमा भर्खर आउनुभएको छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारीको अपेक्षा राख्नुहुन्छ, मार्केटको अपडेट, शेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट अपडेटहरू र बजारमा आएका बजार सम्बन्धी कुनै पनि न्युजहरूलाई हामीले जति सक्दो चाँडो तपाईँहरूमाझ पस्कने प्रयास गर्छौँ। त्यसर्थ पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्छु र आजको बसाइबाट तपाईँहरूमाझबाट ओझेल पर्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।